nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2069 साल माघ 22 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले माओवादीको महाधिवेशनमा ढिला गरी बन्द सत्र सुरु, जनयुद्ध छाड्छौ भनेपछि अन्तर्राष्ट्रिय समुदायले पत्याएको माओवादी अध्यक्ष दाहालको भनाई, विपक्षीहरूद्वारा नेपालगञ्जमा आमसभा आयोजना शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रतिनिधि छनौट विवादले बन्द सत्रमा ढिलाइ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीको हेटौँडामा जारी सातौं राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरु भएको छ। आइतबार दिउँसोबाट सुरु हुने भनिएको बन्द सत्रमा प्रतिनिधि छनौटको विषयलाई लिएर दिनभर विवाद भएपछि साँझ मात्रै बन्द सत्र सुरु भएको हो। एकीकृत माओवादीले सार्वजनिक गरेको कार्यतालिका अनुसार 21 गते राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने, 22 गते प्रतिनिधिहरूलाई 60वटा समूहमा विभाजन गरी समूहको नेता तोक्ने, 23 र 24 गते समूहगत छलफल सकिएपछि समूह नेताहरूले समूहको धारणा राख्ने र त्यसपछि राजनीतिक प्रतिवेदन पारित गर्ने कार्यक्रम रहेको प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। प्रवक्ता सापकोटाका अनुसार समूहगत रिपोर्टिङ सकिएपछि 24 गते विधान प्रतिवेदन पारित गर्ने, सोही दिन केन्द्रीय आयोजक समितिको बैठक बसेर नयाँ केन्द्रीय समितिको प्यानल पेश गरी निर्वाचन गर्ने र 25 गते बन्द सत्र सकिने जानकारी दिनुभयो। सोही पत्रिकाले माथिल्लो त्रिशुलीमा सम्झौता विपरीत नगर्न अदालतको आदेश, सरकार फ्यारेलै छाड्ने विपक्षीको उद्घोष शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनयुद्ध छाड्छौं भनेपछि अन्तर्राष्ट्रिय समुदायको विश्वास प्रचण्ड शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले एकताको सातौं महाधिवेशनबाट दीर्घकालीन जनयुद्ध त्यागेको घोषणा गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले विश्वास गरेको बताएका छन्। आइतबार बिहान हेटौँडा औद्योगिक क्षेत्र स्थित निवासमा केही पत्रकारसँग दाहालले दीर्घकालीन जनयुद्ध त्यागेको सन्देश राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाएको बताएका हुन्। यसअघि शनिबार महाधिवेशन उद्घाटन गर्दै उनले दीर्घकालीन जनयुद्ध र छापामार युद्ध परित्याग गरी उत्पादनबाट राष्ट्रलाई समृद्ध बनाउने बताएका थिए। माओवादी फेरि युद्धमा फर्कन्छ कि भन्ने सबैलाई शङ्का थियो। महाधिवेशनले फेरि दीर्घकालीन जनयुद्ध छापामार युद्धमा जानु भन्दा शहीद र जनताको अपमान हो भन्ने सन्देश राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले विश्वास गरेका छन्, दाहालले भने। सोही पत्रिकाले अपहरण गरेकै दिन व्यवसायी राठीको हत्या गरिएको शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी निर्वाचनबाट भागिरहेका छन् विपक्षी दल शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकार विरुद्ध आन्दोलनमा उत्रिएका विपक्षी दलका शीर्ष नेताले माओवादी निर्वाचनबाट भागिरहेको आरोप लगाएका छन्। विपक्षी 10 राजनीतिक दलले आइतबार नेपालगञ्जमा आयोजना गरेको संयुक्त विरोध सभामा नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले संविधान सभाको निर्वाचन मार्फत मुलुकले निकास खोजेको बताउनुभयो। समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र निस्तेज पार्न एकीकृत नेकपा माओवादीले प्रयत्न गर्दैछ। नेपालगञ्जको रामलीला मैदानमा आयोजित सभालाई सम्बोधन गर्दै सभापति कोइरालाले भन्नुभयो, निर्वाचनबाट भागेर माओवादी सर्वसत्तावादी बन्न खोज्दैछ, त्यो उसको दिवा सपना मात्र हो। सभापति कोइरालाले एकीकृत नेकपा माओवादीले नागरिकका हक अधिकार कुण्ठित गर्न खोजेको भन्दै माओवादीको नेतृत्व निम्ने बेलामा दियोको बढी उज्यालो दिए झैं उत्तेजित भएको टिप्पणी गर्नुभयो। राठीको निधनमा विराटनगर बन्द शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, विराटनगरका उद्योगी गंगा भीषण राठीको अपहरणपछि हत्या भएपछि आइतबार विराटनगर बजार शोकमा बन्द भएको छ। प्रतिष्ठित समाजसेवी तथा उद्योगी राठीको हत्यापछि विराटनगरको आर्थिक क्षेत्र मात्र नभएर सम्पूर्ण नगर शोकमग्न हुन पुग्यो। हत्याको सांकेतिक विरोधका साथै शोक मनाउन स्वतःस्फूर्त बजार बन्द भएको थियो। साना व्यवसायीहरूको संस्था विराट मोरङ व्यापार संघले भने एक दिन बजार बन्द गर्न माइकिङ गरेर आह्वान नै गरेको थियो। राठी अपहरण तथा हत्यापछि मोरङ व्यापार संघको आइतबार बसेको आकस्मिक बैठकले एक दिन संघको सचिवालय बन्द गर्ने निर्णय गरेको छ। हत्या गरिएका राठी मोरङ व्यापार संघका पूर्व अध्यक्ष हुनुहुन्थ्यो। भ्रष्टाचारमा उन्मुक्ति पाउन मन्त्री परिषदबाटै धमाधम निर्णय शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक उडानका लागि बिना प्रतिस्पर्धा 4वटा चिनिया जहाज खरिद गर्ने निर्णयार्थ मन्त्री परिषदमा प्रस्ताव पठाउने प्रक्रिया अगाडि बढाएको छ। सार्वजनिक खरिद ऐन अनुसार 10 लाख रुपैयाँ भन्दा माथिको जुनसुकै मालसामान खरिद गर्न टेन्डर आह्वान गर्ने गरी खुला प्रतिस्पर्धा गराउनु पर्ने कानुनी व्यवस्था छ। मन्त्री परिषदबाट चिनिया जहाज सोझै किन्ने निर्णय गराउने प्रक्रिया अघि बढाइएको हो। मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नमिल्ने कानुनी व्यवस्था भएका कारण त्यहाँबाट ठूलो खरिद र निर्माण ठेक्कामा विवादास्पद निर्णय गराउने प्रवृत्ति बढ्दै गएका बेला पर्यटन मन्त्रालयले त्यही बाटो लिन लागेको हो। मन्त्री परिषदले सार्वजनिक खरिद ऐन मिचेर ठूल्ठूला निर्माणका ठेक्का र खरिदमा विषयमा विवादास्पद निर्णय गर्दै आएका कारण पर्यटन बाहेक मन्त्रालयहरूले समेत आफू मातहतका सार्वजनिक निकायका खरिदमा मन्त्री परिषदबाटै नीतिगत निर्णय गराउने क्रम बढ्दै गएको छ। सोही पत्रिकाले कोइराला प्रधानमन्त्री नबन्नुमा बाह्य चलखेल माओवादी अध्यक्ष दाहाल, राठीका हत्यारा भारतीय सुरक्षा निकायसँग नजिक र पत्रिका बेच्न निस्केका बाजे फर्केनन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संचार मन्त्री र वन मन्त्री पनि धनी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सूचना तथा संचार मन्त्री राजकिशोर यादव र वन तथा भू संरक्षण मन्त्री यदुवंश झा पनि धनी मन्त्रीको रूपमा देखिएका छन्। निर्धारित समयभन्दा झण्डै 5 महिनापछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको सम्पत्तिमा आधारमा यादव र झा पनि धनी देखिएका हुन्। उनीहरू दुवैले मन्त्री भएपछि पहिलो पटक सम्पत्ति विवरण बुझाएका छन्। मन्त्री झाले 18 माघमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको सम्पत्ति विवरण अनुसार उनको धनुषाको जनकपुर नगरपालिकामा पक्की घर रहेको छ। त्यसैगरी धनुषाका विभिन्न स्थानमा श्रीमती सीतादेवी झाका नाममा झण्डै 3 बिघा जग्गा रहेको छ। त्यसैगरी मन्त्री झाकी श्रीमती सीतादेवीकै नाममा जनकपुरको किस्ट बैंकमा 14,75,000 नगद र मन्त्री झाकै नाममा सोही बैंकमा 2,06,000 रुपैयाँ बचत रहेको छ। यसैगरी मन्त्रीका छोरा प्रकाश कुमार झाको नाममा ठमेलको एभरेस्ट बैंकमा 18 लाख रुपैयाँ बचत रहेको छ। त्यस्तै मन्त्री झासँग 23 तोला सुन र 600 ग्राम चाँदी रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। त्यसैगरी झाले 2068 सालमा छोरा प्रकाशको नाममा 23 लाख हालेर बा 1 च 775 नम्बरको गाडी खरिद गरेको र 3वटा मोटरसाइकल पनि रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। त्यसैगरी संचार मन्त्री राजकिशोर यादवले पहिलो पटक बुझाएको सम्पत्ति विवरण अनुसार उनीसँग 75 तोला सुन र 1 केजी चाँदी रहेको छ। उनको आमाको नाममा सिराहामा पक्की घर तथा कलङ्कीमा घर घडेरी रहेको छ। मन्त्री यादवको नाममा 3 लाख रुपैयाँ रहेको छ। त्यसैगरी श्रीमती सरिता यादवका नाममा विभिन्न बैंकमा 12 लाख रुपैयाँ रहेको छ। यादवको एउटा मोटरसाइकल रहेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.